लगभग रातिको 8 बजेको थियो अनि आफ्नो पालो अनुसार म खाना बनाइरहेको थिएँ। जेठको पहिलो हप्ता गर्मीले पसिनै पसिना हुँदै प्याज काटिरहेको थिएँ। त्यतिकैमा चार्जमा राखिएको मेरो फोनमा फोनको घन्टी बज्यो। कसैले कल गरिरहेको थियो, तर भर्खरै मात्र चार्ज एकदमै लो भएर चार्जमा लगाएको हुँदा मैले त्यता ध्यान दिइनँ। सोचेँ जसले कल गरे पनि अहिले काम सकेर कल ब्याक गरौँला। त्यसपछि म आफ्नै काम त्यही खाना बनाउनमै व्यस्त भएँ। मेरो दुईजना साथी आगमन र सर्वज्ञ ओछ्यानमा पल्टिएर मस्त पब्जी खेलिरहेका थिए। घरबेटीको छोरो पनि आएको थियो पब्जी खेल्न। उमेर भर्खरै 11 वर्षको हो, तर खेल्नमा चाहिँ बवाल छ। हाम्रो लागि, हाम्रो बारेमा कुरा गर्ने हो भनेदेखि हाम्रो लागि त प्रो बराबर नै हो। हुन त त्यो दैनिक नै आउँछ गेम खेल्न, तर त्यति बेला चाहिँ महसुस भयो कि प्रविधिको मामलामा हामी त कति पछाडि परेका रहेछौँ। त्यो उमेरमा मोबाइल के हो त्यही थाहा थिएन। पहिलोपल्ट फोन छुन पाएको भनेकै 10 क्लास सकेर 11मा पढ्दाखेरि हो। त्यो पनि बाबा मम्मीले शर्त राख्नु भएको थियो, फोन त किनिदिन्छु तर कक्षा 10 फर्स्ट डिभिजनमा पास भयो भनेदेखि मात्रै। त्यस्तो शर्त थियो। अनि अहिलेको बच्चाहरूको 4-5 कक्षा पढ्दै फोन हात हातमा हुन्छ। अरू त के कुरा गर्नु, 3-4 वर्षका फुच्चा फुच्चीहरू फोन नभए त खाना पनि खाँदैनन्। साँच्चै नै यो जमाना नि कहाँबाट कहाँ पुगिसक्यो। तर कहिलेकाहीँ यसो सोच्दाखेरि चाहिँ के लाग्छ भनेदेखि म साँच्चै नै भाग्यमानी पुस्तामा पर्छु, किनकि म जन्मिएको नै एकदम सही समयमा हो, जहाँ प्रविधि ठिकसँगले विकास भइसकेको थिएन अनि गाउँघरमा मोजाको गोल खेल्ने, गुच्चा ढ्याक खेल्ने प्रविधि पनि गइसकेको थिएन। तर अहिलेको बच्चाहरूले त के नै पो रमाइलो गर्न पाएर, यिनीहरूको दुनियाँ नै एउटा सानो फोनमा समेटिएको छ। जिन्दगीको असली रमाइलो यिनीहरूलाई के थाहा होला। प्रविधिको मामलामा अलि अगाडि नै छन्, तर जिन्दगी जिउने कुरामा त बिचराहरू निकै नै पछाडि छन्। यो मेरो विचार हो। फेरि यस्तै गरी उनीहरूको विचारमा हामीलाई त्यही भन्छन् कि के थाहा। यस्तै अन्य कुराहरू सोच्दा सोच्दै खाना पनि बनाएर भ्याएँ। खाना बनाइसकेपछि सोधेँ, केटा हो खाना खाइहाल्ने हो र? तर केटाहरू गेममा यति बिजी थिए कि दुईजना नै केही बोलेनन्। बुझिहालेँ यिनीहरू अहिले खाना खाने मुडमा खासै छैनन् र मलाई पनि खासै भोक लागेको थिएन। बरु यसो मुखसुख धुन्छु भनेर म बाथरुम पसेँ। बाथरुम गएर पहिलो अन्जुली पानी अनुहारमा छेप्ने बित्तिकै झल्यासा याद आयो। मलाई त अघि 6 पल्टभन्दा पनि धेरै कल आएको थियो। कसले गरेको होला? मलाई त्यति बेला महसुस भयो कि कतै इम्पोर्टेन्ट कल त थिएन। खाना बनाइरहँदासम्म त केही पनि भएको थिएन, तर अब चाहिँ अलिअलि डर पनि लाग्न थाल्यो। अनि मुख त्यति नै धोएँ र हतार हतार कोठामा फर्किएँ। चार्जमा राखिएको फोन झिकेँ अनि हेरेँ, 7 मिस कल आएको थियो अनि गर्ने अरू कोही पनि नभएर मेरो आफ्नै काकी हुनुहुन्थ्यो। च्वास्स मुटुमा बिजिहाल्यो। 70 वर्षभन्दा माथिको 3जना मान्छे हाम्रो घरमा हुनुहुन्छ र यसरी लगातार 7 पल्ट कल आउँदा डर लाग्ने रहेछ र डर लाग्नु सामान्य पनि हो। मेरो घरमा मसहित लगभग 9जना सदस्य छौँ हामी। सबैभन्दा पहिला त म, मेरो बाबा, मम्मी, काका काकी, काका काकीको छोरी रिधिमा अनि हजुरबा हजुरआमा अनि हजुरबुवाको पनि बुवा। बाबाको कुरा गर्ने हो भने त्यति घरमा बस्नुहुन्न, कामको सिलसिलामा बाहिर बाहिर घुम्नुपर्ने हुन्छ। काका अहिले कोरियामा हुनुहुन्छ अनि म चाहिँ पढ्नको लागि घरदेखि टाढा डेरा गरेर बसेको छु। त्यति टाढा पनि होइन फेरि, बाइकमा यदि सामान्य स्पिडमा जाने हो भनेदेखि लगभग 45 मिनटको बाटो हो। र त्यसैले त्यति बेला घरमा भएको भनेको मम्मी, काकी, काकीको छोरी, हजुरबा, हजुरआमा र हजुरबुवाको बुवा। त्यसैले काकीले त्यति विघ्न कल गर्दा मेरो मनमा आएको पहिलो ख्याल नै यो थियो कि कतै बुढो हजुरबुवा बित्नु त भएन, यही आएको थियो। किनभने 91 वर्षको भइसक्नु भएको थियो उहाँ। अब त उमेर पनि धेरै पुगिसकेको थियो। त्यसैले मैले हतार हतार काकीलाई कल गरेँ। रिसिभ गर्ने बित्तिकै काकीले बोलेको पहिलो कुरा नै, बाबु त अहिले घर आउनुपर्ने भयो, यही थियो। त्यो पनि एकदमै रुन्चे आवाजमा। त्यो बेला म त छक्क परेँ र भनौँ पक्का पनि भएँ, घरमा कसै न कसैलाई केही न केही त भएकै छ।
मैले आत्तिँदै सोधेँ, किन के भएर काकी, कसैलाई के भएको हो र? तर काकीले कुरा राम्रोसँग खोल्न चाहनु भएन, सायद मलाई पीडा हुन्छ भनेर हो कि। तर मैले मानिनँ, भन्नु कि भन्नु भनेर जिद्दी गरिरहेँ। तब मात्रै काकीले भन्नुभयो, हेर्न बाबु, आज रिधिमा पहिलोपल्ट मिन्स भएकी छ, बुवाले त घरभित्र बस्न हुँदैन, जुठो हुन्छ भनेर गाली गरेको गरे हुनुहुन्छ। 5 दिनसम्म गोठमा राख्ने पो भन्नुहुन्छ। कसरी राख्ने हो र यति सानो नानीलाई गोठमा? केही भयो भने हामीले कति सम्झाइसकियो, मान्दै मान्नुहुन्न। यहाँ रिधिमा रोएर हैरान छ, एक त दुखेको पनि होला अनि अर्को त्यो बुवाको कुराले। हामीले भनेको त केही पनि मान्नु नै भएको छैन। अब तैँ आएर भनी हेर्न एकपल्ट, कतै मान्नु पो हुन्छ कि? कसम भनेको त्यो कुरा सुनेपछि झनक्कै रिस उठ्यो। हो, हजुरबा सम्झेर झनक्क रिस उठ्यो मलाई। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अझै पनि त्यही रूढिवादी सोच बोकेर बस्नुभएको छ उहाँ, दिमाग खराब हुने। त्यसपछि मैले अरू दायाँ बायाँ केही पनि कुरा नगरिकन म अहिले नै आउँछु यति भने र फोन काटिदिएँ। अब आउँछु त भनिहालेँ, तर जाने चाहिँ केमा? बसमा जाउँ भनेदेखि यति राति बस पाइने कुरा पनि भएन। यसो सोचेँ, ठिक्क त्यति बेला तल फार्मेसीमा काम गर्ने जीवन दाईको याद आयो। एकदमै मिल्नुहुन्छ। उहाँसँगै गएर बाइक मागेँ। कसम दाईले एक शब्दमै दिनुभयो, त्यस्तो विश्वास गर्नुहुन्थ्यो मलाई। त्यसपछि बाइक स्टार्ट गरेँ र एकदम बत्तिएर लागेँ घरतिर। काकीले मलाई नै कल गर्नुको एउटा ठोस कारण चाहिँ यही थियो कि हजुरबाले घरको महिलालाई मान्छे जस्तो पनि गर्नु हुँदैन, त्यस्तै हुनुहुन्छ, अलिकति पुरानो सोचको। हुन त 30 वर्ष अगाडि नै भोजपुर छोडेर झापा आउनुभएको हो, तर भोजपुरको सोचलाई उहाँले अहिलेसम्म पनि छोड्न सक्नु भएको छैन। यो त केही पनि होइन, अर्को योभन्दा खतरा कुरा त यो छ कि हजुरबाले अहिलेसम्म पनि मेरो मम्मीले बनाउनु भएको खानेकुराहरू खानु नै भएको छैन। कारण यति नै मात्र हो कि मेरो मम्मी छेत्री हो, त्यही भएर। बाबाले लभ म्यारेज गरेर त ल्याउनु भयो, तर घरमा स्वीकार भएनछ। 2 वर्षसम्म त बाहिरै बस्नुभयो अरे। म जन्मिएपछि हजुरआमाले निकै जिद्दी गर्नुभएछ, तब मात्रै घर बोलाएको रे, त्यो पनि किचनमा नपस्ने शर्तमा। 21-22 वर्ष भइसक्यो, तर अझै पनि हजुरबाले मम्मीले पकाएको केही पनि खानेकुरा खानु नै भएको छैन। हजुरबुवा अचम्म सोच भएको मान्छे। हजुरबुवा मतलब मेरो बाबाको बुवा, बाबाको हजुरबुवा होइन। बाबाको हजुरबुवा त बिचरा हिँड्न बोल्न पनि सक्नुहुन्न, अनि यस्तो हरकत कहाँबाट गर्न सक्नु? यो सबै गर्ने बाबाको बाबा हुनुहुन्थ्यो, जो अहिले 75 वर्ष पुग्नुभयो। तर बुढो हजुरबुवा अहिले कमजोर भएर सुध्रिए पनि सोचको हिसाबले त हजुरबुवाभन्दा पनि खतरा हुनुहुन्छ, खत्तमै हुनुहुन्छ भन्दा हुन्छ। कहिलेकाहीँ मम्मीले भन्नुहुन्थ्यो, यदि त्यति बेला मेरो घरमा बाबा या काकामध्ये एकजना भइदिएको भएदेखि सायद यस्तो हुँदैन थियो होला। घरमा सबैजना महिला मात्रै हुनुहुन्थ्यो, त्यही भएर सायद हजुरबुवाले यस्तो गर्नुभएको हो। कसम भनेको बाटोमा बाइक कुदाइरहँदा पनि सम्झी सम्झी रिस उठिरहेको थियो अनि सोचिरहेको थिएँ कि घर पुगेर चाहिँ मस्त थर्काउँछु, हजुरबुवा जस्तो पनि व्यवहार नै गर्दिनँ। किनकि हजुरबुवाको यस्तो सोचको शिकार बहिनी आज पहिलोपल्ट भए तापनि म त पहिला पनि धेरैपल्ट भएको थिएँ। जस्तो कि मलाई कामी दमाईलाई साथी बनाउन पुरै बन्देश थियो, बनाइहाले पनि मलाई उसको घर जान र उसलाई मेरो घरमा ल्याउन पुरै बन्देश थियो। यहाँसम्म त बरु ठिक छ, सोच्ने यस्तो छ त के गर्नु भन्ने हुन्छ। यतिसम्म भन्थे कि उसले छोएको खाँदै नखानु, सकेसम्म उसलाई छुँदै नछुनु, यस्तै यस्तै अनेक कुराहरू। म सम्झिन्छु कक्षा 5मा पढ्दाखेरि एकपल्ट म सुसन रुचाल नामको साथीको घर गएको थिएँ दिउँसो टिफिनमा खाना खान। अब कसैले भनिदियो कि कहाँबाट थाहा पाए खोइ त्यो त थाहा भएन, तर बेलुका घर आउँदा हजुरबाले भकुर्नुसम्म भकुर्ने, कसैले केही पनि भन्न सकेनन्। त्यति बेला त काका पनि घरमै हुनुहुन्थ्यो, तर केही पनि बोल्न सक्नु भएन, भनौँ अलि डराउनुहुन्थ्यो। जमाना त्यस्तै थियो, बुवासँग एक जवाब फर्काउन सक्ने अवस्था थिएन त्यो जमानामा। जे बुवाले गर्नुभयो त्यही ठिक भन्नुपर्ने अवस्था थियो। त्यो दिन नि कसम मलाई हजुरबुवाले सुन पानीले नुहाउन लगाए। तितेपाती जिउभरि पुछेर अनेक ज्ञान प्रवचन दिएर बल्ल मात्र घरभित्र पस्न दिए। जस्तो कि मैले कुनै फोहोर चिजलाई नै छोएर आएको हो, त्यस्तै व्यवहार भयो। त्यति बेला त मैले केही पनि गर्न सकिनँ, तर अब चाहिँ पुरै थर्काउँछु सोचेर म निस्किएको थिएँ, जाँदै थिएँ। हुन त हजुरबुवालाई यसरी थर्काउँछु भन्नु त्यति औचित्य त हुँदैन, तर कहिलेकाहीँ परिवर्तनको लागि आवाज त उठाउनै पर्ने हुँदो रहेछ। ठुलो मान्छे हो भन्दैमा सधैँ सही पनि त हुँदैन नि। कहिलेकाहीँ उमेरलाई भन्दा पनि व्यवहारलाई सम्मान गर्दा केही पनि फरक पर्दैन सायद। हजुरबुवाको कारणले गर्दा नै हाम्रो घरमा प्राय कामी दमाई जातका मान्छेहरू टेक्ने डर मान्छन्। कहिलेकाहीँ हात हतियार बनाउन आउँदा पनि आँगनमै बसेर कुरा गर्ने हो। मलाई एकदमै रिस उठ्थ्यो, दिगदार लागेर आउँथ्यो यो सबै बानी देखेर। साँच्चै भन्ने हो भनेदेखि नि यस्तै यस्तै बानीले गर्दाखेरि हो मलाई घर बस्न मन नलागेको, नत्र त पढ्नको लागि गाउँमा पनि मनक्कै कलेजहरू छन्। नर्मल तरिकाले कुदाउँदा 45 मिनट लाग्ने बाटोमा म लगभग 30 मिनटमै पुगेँ। म स्पिडमा गएको थिएँ। बाइकलाई अलि ओरै बाटोमा राखेँ, भित्र लैजाने ठाउँ पनि थिएन, तर हतारमा चाबी चाहिँ बाइकमै बिर्सेछु। त्यहाँबाट अझै 1 मिनट जति हिँड्न पर्थ्यो, थोरै, तर बाटोबाटै थाहा पाइसकेको थिएँ घरमा रुवाबासी मचिएको छ भनेर। यो साफ साफ बुझ्न सकिन्थ्यो। घर पुगेँ। जब घर पुगेँ त्यहाँको दृश्य देखेँ, कसम दिमाग खराब भएर आयो। पहिलोपल्ट महिनावारी भएकी 11 वर्षकी नानी, उसलाई त मजाले तातोमा राखेर फलफुल खुवाएर मायाले सम्झाउनु बुझाउनु पर्ने हो नि, केही पनि हुँदैन, अलिअलि मात्र दुख्ने हो भनेर या अरू अरू केही कुरा गरेर। यो सब त कहाँ हो कहाँ, बिचरीलाई घर बाहिर पो राख्नु भएको रहेछ। आँगनमा गुन्द्री ओछ्याएर बहिनीलाई त्यहीँ राख्नु भएको रहेछ अनि काकी र मम्मी त्यहीँ नजिकै बस्नु भएको रहेछ। हजुरबा हजुरआमा बाहिर देखिनुहुन्न थियो, सायद भित्र गएर बस्नु भएको थियो कि। मलाई देख्ने बित्तिकै के भयो कुन्नी, बहिनी त रुन पो सुरु गरी। सायद भर्खर भर्खरै मात्र फक्किएकी थिए। बोल्न त ऊ केही पनि बोलिन, तर उसको आँसुले सबै कुरा बताइरहेको थियो। मैले काकीतिर हेर्दै सोधेँ, बुवा खोइ? काकीले अलि सानो आवाजमा भन्नुभयो, भित्र हुनुहुन्छ। म केही पनि नबोलिकन सरासर भित्र छिरेँ। मम्मीले पछाडि त्यस्तो नराम्रो केही नभन है, सम्झाउने काम मात्रै गर है भन्दै हुनुहुन्थ्यो, तर म केही पनि वास्ता नगरिकन सरासर भित्र पसेँ। पारो तातिरहेको थियो। बुवा आफ्नो खाटमा पल्टिरहनु भएको रहेछ, तर अझै सुत्नु भने भएको थिएन। आमा खाटमा बसेर खै के के भनेर सम्झाउँदै हुनुहुन्थ्यो। राम्रोसँग त बुझिनँ, तर पक्कै पनि बहिनीकै बारेमा कुरा गरेको जस्तो लाग्यो। मलाई देख्ने बित्तिकै आमाले भन्नुभयो, ए कति बेला आइस, थाहै दिनुहोस् त। तर मैले आमाको कुरालाई सुनेको नसुने चाहिँ गरिदिएँ, केही पनि जवाफ दिइनँ र सिधै बुवातिर हेरेर भने, बुवा के गरे हो र रिधिमालाई, यस्तो बेलामा बाहिर राख्ने, भित्र आउन दिनु, रोइरहेछ बिचरा। तर बुवाले पनि मेरो कुरा सुनेको नसुनेकै गरिदिनु भयो, केही पनि बोल्नु भएन। तर म रोकिनेवाला थिइनँ। मैले अघिको भन्दा अझै कडा आवाजमा भने, बाहिर नानी रोइरहेको छ, झन् यस्तो बेलामा त ख्याल राख्नुपर्ने हो, घरभित्र पस्न पनि दिनुभएको छैन अरे त किन हो र? तर बुवा अझै पनि केही बोल्नु भएन, पुरै सुनेको नसुने चाहिँ गरिदिनु भयो। त्यसपछि मेरो रिसको पारो अझै बढ्न थाल्यो। सायद त्यहाँ यदि अरू कोही भइदिएको भएदेखि नि त्यहाँ माहौल अर्कै हुन्थ्यो, तर हजुरबा भइदिएकोले अलिक कन्ट्रोल गर्नुपर्ने भयो। तर मैले मेरो व्यवहारमा कन्ट्रोल गरे पनि आवाज उस्तै कडा बनाउँदै मैले भने, सुन्नु है बुवा, तपाईँले अरू कुरामा जे गरे पनि मलाई केही पनि मतलब छैन। आखिर मैले पनि धेरै भोगेको छु, तर यो बेलामा चाहिँ यस्तो हुन्न है, यस्तो हुँदै हुन्न। मिन्स हुँदा यति दुखी रहेको हुन्छ, त्यो पनि पहिलोपल्ट हो। माया गर्नु सम्झाउनुको सट्टा कहाँ भित्रै पस्न नदिएको हो र? माया छैन कि क्या हो अलिकति पनि बुवा? के गर्नु भएको? मलाई लागेको थियो हजुरबा अझै पनि केही बोल्नुहुन्न, तर यो पटक चाहिँ मेरोभन्दा पनि कडा आवाज गरेर मलाई नै थर्काउँदै भन्नुभयो, मैले के भनेको छु र त्यस्तो नराम्रो?
त्यही 5 दिनको लागि गोठमाथि बस्नु त भनेको हो नि, त्यहाँ पनि ओछ्यान लगाए सफा गरे त भइहाल्छ नि। सधैँलाई भनेको पनि होइन, त्यही 5 दिनको लागि त हो। अर्कोपल्टबाट नछोइकन घरमै बसे हुन्छ, के को समस्या भयो र? के नराम्रो भनेको छु र मैले? बरु नबोल्दासम्म केही भएको थिएन, तर बोलेपछि त झन् रिस उठ्यो। मैले हजुरबाको भन्दा पनि कडा आवाजमा भने, किन बस्ने हो र गोठमा? घरमै बस्छ नि, गाई भैँसी हो र भने गोठमा बस्नको लागि कस्तो सोच हो कि तपाईँको? अचम्म के सोच्नु भएको हो? तर मेरो कुरा सकिन नपाउँदै हजुरबाले फेरि थर्काउँदै भन्नुभयो, त धेरै नगर है फेरि, त नाथेलाई के थाहा छ? एक दुईवटा किताब पढे भन्दैमा आफूले आफूलाई खुब जान्ने ठान्छस् क्या हो? हँ, खुब जान्ने भइस्? हँ, त्यो घरमा बस्दा घर नै जुठो हुन्छ, बुझिस्? 5 दिनको लागि मात्रै हो, गोठमै राख्नु भन्, त्यसपछि ल्याएर जे गरे पनि गर, मलाई मतलब भएन। खोइ किन किन त्यसपछि झन् रिस उठ्यो। तर ठुलो आवाज गर्दा समस्या समाधान हुन्न भन्ने कुरा मैले बुझिसकेको थिएँ यति बेलासम्म। त्यसैले अलिकति नम्र आवाजमा मैले सम्झाउँदै भने, बुवा सुन्नु, 11 वर्षकी फुच्ची हो, तपाईँलाई पनि थाहा छ, अहिलेसम्म त्यहीँ चोकमा एक्लै जान त डर मान्छे, गोठमा कसरी राख्ने हो, डराइहाल्छ नि। अनि फेरि हेर्नु यस्तो गर्मी छ, सर्प आउँछ, टोकिदियो भनेदेखि के गर्ने? तपाईँले किन नबुझ्नु भएको हो र? हेर्नु, अरू कुरामा जे गरे पनि म केही पनि भन्दिनँ, तर यसमा चाहिँ म मान्दिनँ, यो सही होइन बुवा, नानीलाई भित्र पस्न दिनु प्लिज बुवा। योपल्ट म नम्र भएको थिएँ, सायद म नम्र भएकोले होला हजुरबुवाले पनि अलि नम्र नै भएर भन्नुभयो, सुन केटा, तँलाई थाहा नै छ मेरो बानी, म त मान्दिनँ, एकपल्ट भनिसकेपछि भने भने कुरो सक्यो, बरु गोठमा तेरो काकीलाई पनि सँगै बस्नु भन्, तर यहाँ भित्र चाहिँ पस्न दिइन्न। बरु अर्कोपल्टबाट त्यस्तो भएछ भनेदेखि चाहिँ घरमै बसे हुन्छ, तर यो पल्ट पहिलोपल्ट चाहिँ म मान्न सक्दिनँ, म मान्दिनँ हेर केटो। रिस नि भरपुर उठेको थियो, मस्त गाली गरौँ कि जस्तो पनि लागिरहेको थियो। तर मैले यो पनि बिर्सिनु हुँदैन थियो कि अगाडि भएको मान्छे मेरो हजुरबुवा हो। त्यही भएर मैले अझै नम्र हुँदै भने, बुवा जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ अझै पनि यही जुठो अपवित्र यही भन्दै बस्नु भएको छ है। सहरतिर कतिपय घरमा नि पहिलोपल्ट महिनावारी हुँदाखेरि केक काटेर मनाउन सुरु गरिसकेका छन्, तपाईँ चाहिँ घरभित्रै पस्न दिन्न भन्नु भइरहेको छ। कस्तो अचम्म हो कि। बुवा सुन्नु, धेरै मूर्ख नबन्नु न, चुप लागेर नानीलाई भित्र पस्न दिनु। म पनि अब फर्किनुपर्छ, धेरै समय छैन, नानीलाई भित्र पस्न दिनु त। आखिर नातिनी पो हो त हौ, कस्तो निर्दय भएको हो र तपाईँ। त्यसपछि मैले फेरि आमातिर हेरेर भने, अरे आमा, तपाईँ पनि केही त सम्झाउनु न यार, के चुपचाप मूर्ति भएर बसिरहनु भएको हो र? तर आमा केही पनि बोल्नु भएन, बरु अघिसम्म उठिरहेको शिर अहिले त्यो पनि झुकाउनु भयो। मलाई झन् रिस उठ्यो र यो पटक त हजुरबा पनि केही पनि बोल्नु भएन, बरु टाउको उता घुमाएर सुतिदिनु भयो। म त्यहाँ भएर पनि नभएको झैँ व्यवहार गरिदिनु भयो। तर म पनि यति सजिलै हार मान्नेवाला थिइनँ, त्यहाँबाट म जानेवाला थिइनँ। त्यहीँ बसेर म सम्झाइ नै रहेँ। तर खै हजुरबुवा मान्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दै लागेन। अनि मनमा नै सोचेँ, अब यसरी चाहिँ हुँदै हुँदैन, मैले केही न केही त गर्नै पर्छ, यसरी चाहिँ हुँदैन। लगभग 10 मिनटसम्म पनि म त्यसरी नै बसेँ, केही नबोली पर्खिरहेँ म, हजुरबाले केही त भन्नुहुन्छ कि, कतै मन पग्ली पो हाल्छ कि, किन त्यसै विवाद गर्ने हो र, यही भनेर म पर्खिरहेँ, बसिरहेँ, केही पनि नबोलिकन। तर वर्षौँ वर्षबाट खाँदिएको त्यो रूढिवादी सोच परिवर्तनै भएन। अन्धविश्वास र त्यो नचाहिँदो परम्पराले गाँजिएको त्यो मन खुलस्त हुनै सकेन। अब फेरि मसँग ठुलो आवाज गरेर बोल्नु बाहेक अरू केही पनि उपाय बाँकी नै रहेन। तर पनि अझै एकपल्ट कोसिस गर्ने सोच बनाएर मैले भने, बुवा यो त पाप नै हुन्छ, बुझ्नु भयो नि, एउटा 11 वर्षकी नानीसँग यस्तो व्यवहार गर्दा तपाईँले पुज्ने भगवान्ले समेत तपाईँलाई धिक्कार गर्छ, धिक्कार छ बुवा। कानुनी रूपमा पनि यो अपराध हो। कस्तो तपाईँले नबुझ्नु भएको बुवा। साँच्चै हेर्नुहोस्, अब चाहिँ म अन्तिमपल्ट भनिरहेको छु, मान्ने भएदेखि मान्नु, नत्र मैले आफै केही गर्नुपर्ने हुन्छ। तर बुवाले फेरि पनि मेरो कुरालाई पुरै नजरअन्दाज गरिदिनु भयो, भनौँ पुरै व्यवस्था गरिदिनु भयो, सुनेको नसुने गरिदिनु भयो। अब चाहिँ नहुने रहेछ जस्तो लाग्यो मलाई। त्यसपछि भने मैले, ठिक छ, अब तपाईँ यदि आफ्नो मनको मर्जी गर्नुहुन्छ भनेदेखि म पनि आफ्नै मर्जीको गर्छु। बहिनीलाई भित्र लिएर आउँछु, कसले के गर्दो रहेछ म पनि हेर्छु। यति भनेर म बाहिर निस्किएँ। मम्मी, बहिनी र काकी अझै पनि त्यहीँ गुन्द्रीमा बसिरहनु भएको थियो। पेट दुखेको भएर हो वा हजुरबुवाको कठोर व्यवहारले गर्दाखेरि हो त्यो त थाहा भएन, तर बहिनी खुब रोइरहेकी थिए। म सिधा बहिनी भएको ठाउँमा गएँ, च्याप्प हात समातेँ अनि भने, ल हिँडभित्र, कसले रोक्दो रहेछ म पनि हेर्छु। त्यसपछि बहिनीलाई लिएर पिँढीमा टेक्न मात्र लागेको थिएँ। अघिसम्म केही पनि नबोली बस्नुभएको हजुरबुवा त ढोकामा मेरो बाटो छेक्नको लागि आइपुगिसक्नु भएको रहेछ। तर यो पटक चाहिँ मैले देखेको नदेखे चाहिँ गरेर बहिनीलाई तानेर भित्र लग्न खोजेँ। तर बुवाले म र बहिनी दुवैजनालाई हुत्तिने गरी धकेलिदिनु भयो। हुन त 75 वर्षको हुनुहुन्थ्यो, तर अझै 50 वर्षको जस्तै तागतिलो हुनुहुन्छ बुवा। अब यसको कारण पहाडको चिसो पानी हो या खानेकुराको मामलामा अनुशासित जीवनशैली भएर हो, खै त्यो त थाहा भएन, तर तागतिलो हुनुहुन्छ। तर फेरि पनि मैले केही पनि नबोलिकन बहिनीलाई भित्र लैजान खोजेँ। तर फेरि पनि उसै गरी धक्का दिनुभयो र भन्नुभयो, म जिउँदो हुन्जेलसम्म यस्तो अवस्थामा घरभित्र म पस्न दिन्न, घर जुठो हुन्छ, म दिन्न। साँच्चै भन्ने हो भनेदेखि रिसले मेरो टाउको तातिसकेको थियो। यदि हजुरबुवाको ठाउँमा अरू कोही त्यस्तो गहिरो र सम्मानीय साइनो नपर्ने मान्छे भइदिएको भएदेखि कसम पिटिदिन्थे होला। तर मजबुर भएर हात बाँधेर बस्नु पर्यो। चाहेको भएदेखि थर्काउन पनि सक्थेँ होला, तर पनि हजुरबुवाको सम्मान राख्दै अलिकति नम्र भएरै भने, बुवा यो सब कुरा बकवास हुन्, बहिनीलाई चुपचाप भित्र पस्न दिनु, नत्र राम्रो हुँदैन है। हेर्नु है बुवा, अन्ध हुनु र भएको जस्तै गर्नुमा धेरै फरक हुन्छ, तर यति चाहिँ तपाईँले बुझ्नुपर्छ है। तर बुवाले मेरो कुरा मान्नु नै भएन, बरु अझै ठुलो आवाजमा भन्नुभयो, तँ ल्वाट सहर गएर दुई चारवटा किताब पढ्दैमा यस्तो जान्ने भइस्? हिजो अस्तिसम्म नाङ्गै दगुर्ने तँ स्वाट, अहिले जान्ने भइरहेछस्? मैले भनिसकेँ नि, म जिउँदो रहेसम्म यो भित्र पस्न पाउने छैन, दिन्न म, देउता रिसाउँछन्, हुँदैन। मान्छेभित्र अन्धविश्वास हुनु सामान्य कुरा हो, सबैभित्र हुन्छ पनि। तर बुवाको यति विघ्न देखेर चाहिँ म दिक्क भइसकेको थिएँ। यो कस्तो अन्धविश्वास हो? आफ्नै 11 वर्षकी नातिनीको जिन्दगीको समेत परवाह नहुने यो कस्तो अन्धविश्वास हो? मलाई अति रिस उठिरहेको थियो, त्यही भएर पनि अब चाहिँ अलि नम्र हुन छोडेर कठोरपनको साथमा मैले भने, बुवा मूर्ख नबन्नु है, बुझ्नुभयो नि, जुन देवी देवता रिसाउँछन् भन्ने कुरा गर्दै हुनुहुन्छ नि तपाईँ, त्यो देवी देवतामा पनि धेरै महिलाहरू छन् भन्ने कुरा तपाईँले नबिर्सिनु बुवा। यदि अनि कुरा पवित्रताकै गर्ने हो भनेदेखि महिनाको 5 दिन ती देवीहरूलाई पनि निकालेर गोठमा राखिदिए हुन्छ। मिन्स त उनीहरू पनि भएका हुन्छन् होला नि, होइन र? मलाई लागेको थियो यो कुराले अलिअलि भए पनि असर त पर्छ होला, तर पुर्खौँ पुर्खादेखि थुप्रिएको त्यो रूढिवादी सोच एक दुई शब्दले कहाँ परिवर्तन हुन्थ्यो र? बरु उल्टै थर्काउँदै भन्नुभयो, जे जे मन लाग्यो त्यही त्यही नबोलै, बुझिस् नि, यो मेरो घर हो, मैले बनाएको घर हो, म जे चाहन्छु त्यही हुन्छ यहाँ, अरू थाहा छैन, जेसुकै गर, बुझिस्? मैले यत्रो बोलिरहँदा पनि नि मेरै पछाडि उभिरहनु भएको मम्मी र काकी केही पनि बोल्नु भएको थिएन।
सायद उहाँहरूले आफ्नो भागको लडाइँ लडिसक्नु भएको थियो। हजुरआमा त केही पनि बोल्ने कुरै भएन। बुबाले एकपल्ट तर्के आँखाले हेरिदिनु भयो भनेदेखि चुपचाप हुनुहुन्छ। अब बुढा हजुरबुवाको त के कुरा गर्नु, आफ्नै दुनियाँमा जो हुनुहुन्थ्यो। तर मलाई चाहिँ अब यो नाटक बढी नै भएको जस्तो लागिसकेको थियो। त्यही भएर जे पर्ला पर्ला सोचेर फेरि एकपल्ट बहिनीलाई लिएर भित्र बस्न खोजेँ। बुवा पहिलेको झैँ बाटो छेक्न आउनुभयो। यो पटक पनि हुत्याउन खोज्नु भएको थियो, तर म आफैले उहाँको छातीमा धकेलिदिएँ र पिँढीमा लडाइदिएँ। जतिसुकै चिसो पानी खाएको भए पनि आखिर उमेर त 75 वर्ष नै हो नि, जिउ त पक्कै पनि कमजोर भएको हुनुपर्छ। त्यसै पनि घुँडाको अलिअलि समस्या थियो। लडेपछि उहाँ उठ्नै सक्नु भएन। त्यही मौकामा बहिनीलाई लिएर म भित्र बसिदिएँ। बुवा बाहिरबाट खै के के भन्दै कराइरहनु भएको थियो, तर यो पटक मैले पुरै नजरअन्दाज गरिदिएँ। सुनेको नसुनेको झैँ गरिदिएँ। मलाई यो थाहा थियो कि त्यति बेला मैले हजुरबुवासँग गरेको त्यो अपमानजनक व्यवहार साह्रै नै नराम्रो थियो। तर मलाई पछुतो भने कति पनि थिएन, किनकि त्यो मेरो मर्जीको होइन, हालत र अवस्थाले मागेको कुरा थियो। अनि सायद मेरो ठाउँमा यदि अरू कोही भइदिएको भए पनि केही यस्तै नै गर्थ्यो होला। त्यो समयको माग थियो, परिस्थितिको माग थियो, हालतको माग थियो। बहिनीलाई कोठाभित्र लगेर उसको कोठामा छोडेँ। त्यति बेला उसको ओठमा आएको मुस्कान देख्दा किन किन मलाई यस्तो लाग्यो कि बुवासँग मैले जे गरेँ एकदमै सही गरेँ, नत्र कता कता अझै पनि पश्चाताप थियो, थोरै लागिरहेको थियो मैले बुवासँग त्यस्तो व्यवहार गर्नु हुँदैन थियो कि भनेर। तर हालत त्यस्तै थियो त्यो बेला, त्यही भएर गर्नै पर्यो। तर जब बहिनीको मुस्कान देखेँ मलाई सन्तुष्टि मिल्यो। मैले बुवासँग जे गरेँ त्यो एकदमै सही गरेँ भन्ने मलाई महसुस भयो। त्यसपछि बहिनीलाई भित्रै छोडेर म बाहिर निस्किएँ। बुवा अझै पनि त्यहीँ भुइँमै लडिरहनु भएको थियो। उहाँ उठ्नै सक्नु भएनछ। मम्मी र काकीले उठाउन खोज्दा उल्टै गाली गर्नुभएछ। कारण जे भए पनि मैले हजुरबासँग त्यस्तो गर्न हुँदैन थियो। अवस्था जस्तो भए पनि सायद गर्नु हुँदैन थियो। एक त घुँडाको रोगी, त्यसमाथि प्रेसर र मुटुको दुखाइले पनि कहिलेकाहीँ समस्या दिइरहेको हुन्थ्यो बुवालाई। अलि रोगी नै हुनुहुन्थ्यो। एकैछिन सन्तुष्टि मिलेको थियो बहिनीको मुस्कान हेर्दा, तर मलाई पश्चाताप चाहिँ भइरहेको थियो र निस्किने बित्तिकै पनि मलाई पश्चाताप भइसकेको थियो कि मैले जे गरेँ त्यो राम्रो गरिनँ, हजुरबासँग त्यस्तो व्यवहार नगर्नु पर्थ्यो, अरू केही उपाय पनि हुन सक्थ्यो होला। बहिनीलाई भित्र लिएर जानु त छँदै थियो, तर उपाय गलत थियो कि बाटो गलत थियो कि, त्यसैले बरु माफी नै माग्छु सोचेर नजिक गएँ म। तर मलाई उल्टै थर्काउँदै भन्नुभयो, त नाथेले पढेर यही सिकेछस् होइन त, ठुला बडामाथि हात उठाउन यही सिकेछस्, खुब राम्रो ज्ञान पाइछस् नि पढेर होइन, राम्रो ज्ञान पाएको रहेछस्, तँलाई स्वाट, निक्ली मेरो घरबाट, यहाँ बस्नु परेको छैन, अहिले गइहाल। सायद म त्यति बेला केही समयको लागि मौन रहेको भएदेखि समस्या खासै अगाडि बढ्नेवाला थिएन होला। तर म पनि तातो खुन भएको मान्छे कहाँ चुप रहन्थे र। माफी माग्छु भनेर बुवाको नजिक गएको, बुवाको कुराले मेरो दिमाग फेरि खराब भयो र अझै बुवालाई दोष दिँदै भने, बुवा म पढेर यस्तो भएको होइन, बुझ्नुभयो? तपाईँको नचाहिँदो अन्धविश्वासले यस्तो हुनको लागि मजबुर गराएको हो मलाई। मेरो केही गल्ती छैन, सबै गल्ती तपाईँकै हो। पहिला आफूले आफूलाई ऐनामा हेर्नुहोला, त्यसपछि मात्रै मेरो बारेमा कुरा गर्नुहोला बुवा, बुझ्नुभयो नि? तर हजुरबा पनि कहाँ त्यसरी बुझ्ने किसिमको हुनुहुन्थ्यो र उल्टै मेरो कुराको उल्टो अर्थ निकाल्नुभयो र हप्काउँदै भन्नुभयो, अब त मलाई सिकाउने भइस् होइन, मेरो गल्ती देखाउने भइस्, यति ठुलो भइस्, अस्तिसम्म नाङ्गै कुद्ने त नाथे, एक दुईवटा शब्द के जानिस्, बढी विद्वान भइस्, जान्ने भइस्, अब गर्नु नहुने काम पनि गरिहालिस्, घरलाई जुठो बनाइहालिस्, देउतालाई रिसाउन बाध्य गराइस्, त अब किन बस्छस् यहाँ, निस्केर गइहाल, यो मेरो घर हो, मेरै नाममा छ, म बाँचुन्जेल त यो मेरै घर हो, त नाथे त नाथे निस्किहाल, तेरो काम छैन अब। यति भनेर बुवा जबरजस्ती उठ्न खोज्नुभयो, तर घोडाले साथ दिएन क्यारे, फेरि थचक्क बस्नुभयो। मैले यसो टेवा दिनको लागि थामौ कि भनेर हात अगाडि बढाएको थिएँ। थर्काउँदै भन्नुभयो, त मुलाले मलाई छुनु परेको छैन, त स्वाट कहीँ नपाएको विद्वान, त गोरु, गर्न नहुने काम तैँले गरिसकेस्, अब के नाटक गर्छस्? सुनिनस्, निस्केर गइहाल, मेरो घरबाट बस्न परेको छैन यहाँ, म मरेपछि आउनु र म जिउँदो हुन्जेलसम्म तेरो अनुहार देख्न पनि नपरोस्। जे जस्तो भए पनि सानो छँदा हजुरबुवाको काखमै खेलेको हो, हजुरबुवाको काँधमा चढेर पुरा गाउँ घुमेकै हो, हजुरबुवासँग सुत्छु भनेर पुरा घरमा झगडा गरेकै हो। जे जस्तो भए पनि माया त धेरै नै लाग्थ्यो बुवाको। अनि त्यस्तो माया गर्ने बुवाले यसरी बारम्बार घरदेखि निक्लिएर जा भन्दा मन त दुख्ने भइ नै हाल्यो, मन रुने त भइ नै हाल्यो। तर मैले पनि सबै जानेर त कहाँ गरेको र, हालतले त्यस्तो गर्नको लागि मजबुर गराएको थियो, अवस्था नै त्यस्तो सिर्जना भएको थियो। त्यही पनि हजुरबुवा हुन्, अलिअलि गाली त गरिहाल्छन् नि। यही सोचेर धेरै कुरा मनमा नलिकन म फेरि उठाउन खोजेँ, तर मलाई अझै गाली गर्नुभयो। गाली मात्र गरेको भए त हुन्थ्यो, तर बारम्बार त्यही एउटा कुरा भनिरहनु भयो, घर छोडेर जा, यो मेरो घर हो, बस्नु परेको छैन। यस्तै यस्तै बारम्बार भनिरहनु भएको थियो। मम्मी र काकी पनि त्यहीँ उभिरहनु भएको थियो, तर केही बोल्न सक्नु भएको थिएन। हजुरआमा पनि बाहिरै हुनुहुन्थ्यो। उहाँको अनुहारमा हेरे मजबुर देखिनुहुन्थ्यो। बहिनीभित्र कोठामै थिए। मैले नै बाहिर नआउनु भनेको थिएँ। म अझै पनि नि बुवासँग माफी मागेर सम्झाउने बुझाउने पक्षमै थिएँ, तर बुवाले बारम्बार एउटै कुरा गरेपछि चाहिँ किन किन मेरो पनि दिमाग खराब हुन सुरु भयो। सायद अलिअलि अपरिपक्व उमेर, त्यसमाथि तातो खुन, यही भएर पनि हो कि त्यस्तो भएको। त्यसैले मैले पनि अलि ठुलै आवाजमा थर्काउँदै भने, लु बोबो, जान्छु निस्केर, बस्नु परेको छैन यस्तो कबाडी घरमा। अनि तपाईँ नमरेसम्म यो घरमा आउँदा पनि आउँदैन, तर बहिनीलाई चाहिँ फेरि त्यस्तो केही व्यवहार गर्नुभएछ भनेदेखि राम्रो चाहिँ हुँदैन। यति भन्ने बित्तिकै म सरासर भित्र पसेँ। एउटा झोलामा कोठामा बचेकुचेका कपडाहरू खाँदै र हिँडे बोकेर। हिँड्ने बेलामा चाहिँ मम्मीले यस्तो नगर्न भन्दै हुनुहुन्थ्यो, तर मैले सुनेको नसुने चाहिँ गरिदिएँ र म सरासर हिँडेँ। मैले घरलाई फर्केर पनि हेरिनँ अनि मनमा यही नै सोचिरहेँ, चाहे जेसुकै होस् यो घरमा फर्केर आउँदैन, हजुरबा नमरेसम्म त आउँदै आउँदैन, जेसुकै होस् आउँदैन आउँदैन। पक्कै पनि यस्तो सोच्नु भनेको मेरो अपरिपक्व उमेर र तातो खुनकै नतिजा थियो। त्यसपछि बाइक स्टार्ट गरेँ र अघिको भन्दा पनि दोब्बर स्पिडमा रुमतिर लागेँ। ज्यानको परवाह नगरिकन लागेँ। साँच्चै भन्ने हो भनेदेखि अरू केही पनि कुराको प्रवाह नगरिकन म उडिरहेको थिएँ स्पिडमा, एकदमै स्पिडमा। चाहे हालत वा अवस्था जस्तोसुकै भए तापनि मैले हजुरबुवासँग त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन थियो। मलाई यो कुरा घरबाट निस्केर धुर्लाबारीसम्म पुग्दै गर्दा हरेक पल महसुस भइरहेको थियो। सायद मसँग अझै पनि एउटा अवसर त थियो, फर्केर घर जाने र बुवासँग माफी माग्ने। तर मलाई यसो गर्नको लागि दुईवटा कुराले रोकिरहेको थियो। पहिलो कुरा भनेको मेरो इगो, अनि दोस्रो चाहिँ यो कि यदि मैले माफ मागेँ भने मैले बहिनीको लागि उठाएको आवाज सबै बेफजुल हुन्थे, बेकार हुन्थे। त्यसैले मैले चाहेर पनि माफी माग्न सकिनँ। नत्र त घरबाट निस्किँदाखेरि जतिसुकै रिस उठेको भए पनि, जतिसुकै रिसाएको भए पनि बाटोमा त्यो रिस बिस्तारै बिस्तारै मर्दै गएको थियो। तर के गर्ने, हालत, मजबुरी र परिवर्तनको आशाले मलाई त्यो अवस्थामा पुर्याएरै छोड्यो अनि हजुरबासँग नराम्रो सम्बन्ध बनाएरै छोड्यो।
कोठामा आइसकेपछि काकीलाई फोन गरेर बहिनीको के छ अहिले भनेर सोधेँ। काकीले बहिनीको सबै ठिक छ, तर बुवा चाहिँ खुब रिसाएर बस्नु भएको छ भन्नुभयो। मैले पनि रिसको झोकमा भने, बहिनीलाई ठिक छ भनेदेखि भइगयो त, बुवाको मलाई मतलब छैन, अब सिधै मरेपछि कल गर्नुहोला, हस् त फोन राखिदिएँ। यति भनेर मैले फोन राखिदिएँ। त्यसपछि मैले कहिले पनि घरमा कल गरिनँ, बोल्दा पनि बोलिनँ। दिन हप्ता हुँदै महिना बित्यो। यो बिचमा घरमा मेरो एकपल्ट पनि कुरा भएन। मैले त कल गर्दै गरिनँ अनि घरबाट पनि आएको कल मैले रिसिभ गरिनँ, कलको जवाफै दिइनँ। मलाई यस्तो लागिरहेको थियो कि मेरो भागको काम मैले गरिसकेँ, अब जे हुन्छ राम्रो हुन्छ, निरन्तर रूपमा सही हुँदै हुँदै जान्छ। मलाई यही लागिरहेको थियो। यद्यपि कहिलेकाहीँ चाहिँ मम्मीसँग एकदमै बोल्न मन लाग्थ्यो, तर फेरि मनलाई थामेर बस्थेँ। हुन त मम्मीसँग बोल्दा केही पनि फरक पर्दैन थियो, तर फेरि सोच्थेँ अब घरसँग सम्बन्ध नै राख्दिनँ। हो, त्यसैले नै मैले यस्तो व्यवहार गरिरहेको थिएँ। त्यो घटना घटेको लगभग 6 महिना भएको थियो। एक दिन काकीले मलाई कल गर्नुभयो, तर मैले रिसिभ गरिनँ। त्यसपछि पनि लगातार 3 पल्टसम्म कल गर्नुभयो, तर पनि मैले रिसिभ गरिनँ। कता कता के लाग्यो भनेदेखि कतै फेरि हजुरबाले पहिलेको जस्तै त गर्नु भएन नि, त्यस्तै गर्नुभयो कि क्या हो। फेरि सोचेँ नै नै त्यस्तो त नहुनुपर्ने हो, गर्ने नै भएदेखि पनि दोस्रो तेस्रो महिनामा गर्नुपर्ने हो। त्यसैले यो कारण त पक्कै पनि होइन। र यदि यो कारण नभएदेखि अरू जेसुकै होस् मलाई कुनै पनि मतलब थिएन। त्यसैले मैले पुरै व्यवस्था गरिदिएँ। दिउँसोको समयमा त्यसपछि कल आएन, तर फेरि बेलुकी पख काकीले कल गर्नुभयो। सुरुको त रिसिभै गरिनँ, तर फेरि तुरुन्तै दोस्रोपल्ट कल गरिहाल्नुभयो। मैले फेरि पनि रिसिभ गरिनँ, तर तेस्रोपल्ट पनि कल गरिसकेपछि मलाई यस्तो लाग्यो कि कतै बहिनीको भन्दा अरू कुनै विषय पो हो कि। एक मनले त लाग्यो कि कतै हजुरबा बित्नु त भएन। त्यसैले हतार हतार डराई डराई मैले कल रिसिभ गरेँ। अनि रिसिभ गर्ने बित्तिकै काकीले भन्नुभयो, कहाँ गइस् के त, दिउँसोबाट कल गरेको रिसिभ नै गर्दैन। मैले सोझै रूपमा भने, काम भएर हो रिसिभ गर्न नपाएको, बरु भन्नु निकै कल गर्नुभएको रहेछ, किन हो र, केही काम थियो कि? काकीले भन्नुभयो, अँ छ नि काम, ठुलै काम छ। मैले सोधिहालेँ, के काम हो र? यो पटक नि काकीले अलिक खुसी भएको चाहिँ गरेर भन्नुभयो, अब घर आइज भनेर कल गरेको, कहिलेसम्म बाहिरै बस्छस्, यसो घरमा आइज भेटघाट गर्न यत्रो महिना भइसक्यो। काकीले अझै पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर मैले बिचमै रोक्दै भने, मैले त्यति बेलै भनेको हो त आउँदिनँ भनेर, हजुरबा नमरेसम्म म आउँदिनँ, आउँदै आउँदिनँ, मैले त्यति बेलै भनेको होइन र? काकीले अलि हाँस्दै भन्नुभयो, हे भगवान्, बुवा आफैले बोलाउनु भएको हो कि आइज भनेर? अचम्म लाग्यो बुवाले यसरी आइज भनेर बोलाउँदा, किनकि पत्यारै लागेन, खै किन किन, र पत्यार लाग्ने खालको कुरा पनि त थिएन। मलाई यस्तो लाग्यो कि मलाई घर बोलाउन यो काकी र मम्मीको प्लान हो। त्यही भएर मैले सोझै रूपमा भनिदिएँ, जोसुकैले बोलाओस् मलाई मतलब छैन, म आउँदिनँ घर। तर काकीले फेरि भन्नुभयो, फेरि के नाटक गर्छ, झन् बुवाले बोलाउनु भएको छ भन्दैछु। जुन मान्छेले मलाई घरबाट निकाल्नु भएको थियो त्यही मान्छेले मलाई बोलाएको भन्दा मैले फिटिक्कै पत्याउन सकेको थिइनँ, पत्याएकै थिइनँ। तर काकीले बारम्बार पछि पनि एउटै कुरा भनेपछि पुरा रूपमा विश्वास नलागे पनि होला नि त, यही सोचेर म घर गएँ। त्यहाँ पुगेपछि थाहा पाएँ कि साँच्चै नै मलाई बोलाउने हजुरबुवा नै हुनुहुँदो रहेछ, तर कारण अझै पनि रहस्यमय थियो। पछि मम्मीले भनेपछि मात्रै मैले थाहा पाएँ कि 3 दिन अगाडि मात्रै बहिनी महिनावारी भएकी रहेछ। अनि त्यही टाइममा हजुरआमा, काकी र मम्मी तिनैजना नजिकैको मन्दिरमा पूजा गर्न जानुभएको रहेछ। घरमा बहिनी, हजुरबुवा र बुढो हजुरबा मात्रै। अब यो केवल संयोग थियो या भगवानको मर्जी, खै त्यो त थाहा भएन। तर त्यही टाइममा बुवालाई हल्का प्रेसरले हानेछ र बाहिर पिँढीमै लड्नु भएछ। यदि त्यति बेला नि उहाँ चिसो भुइँमा त्यसरी नै लडिरहनु भएको भएदेखि सायद ज्यान पनि जान सक्थ्यो। तर त्यहीँ बाहिर आँगनमा खेलिरहेकी बहिनीले बुवालाई उठाएर भित्र लगेर तातो पानीहरू खुवाइसकेपछि अलि ठिक भएछ र ज्यान बच्न सम्भव भएछ। मम्मीले भनेअनुसार त्यसपछि नै बुवाको मन परिवर्तन भयो रे, नत्र त्योभन्दा अगाडिसम्म बहिनी अथवा कोही पनि महिनावारी भएको बेलामा नाक खुम्च्याउने गर्नुहुन्थ्यो रे। र त्यो घटना भइसकेपछि बुवाले मलाई पनि घर बोलाउनु भनेर काकीलाई भन्नुभएको थियो रे। र यो सबै कुराहरू सुनिसकेपछि मलाई यस्तो लाग्यो कि जे हुन्छ राम्रैको लागि हुन्छ। बुवाको धेरै गल्ती भए तापनि घरबाट निस्किने बेलामा काहीँ न काहीँ मैले पनि त गल्ती गरेको थिएँ। बुवासँग अलि अभद्र व्यवहार त मैले पनि गरेकै थिएँ। त्यसैले बरु म माफी माग्छु सोचेर बुवाको कोठामा गएँ। उहाँ त्यही खाटमा पल्टिएर बस्नु भएको रहेछ। मलाई देख्नुभयो र आँखा अन्त्य घुमाउनु भयो। सायद मसँग नजर मिलाउन सकिरहनु भएको थिएन। त्यही पनि मैले गल्ती गरेको छु, माफी माग्छु यही सोचेर म नजिक गएको थिएँ। तर बुवा जुरुक्क उठ्नुभयो र कोठाबाट बाहिर निस्किनुभयो। म पनि बुवाको पछि पछि कोठाबाट निस्किएँ। तर बुवा कसैसँग केही नबोलिकन सरासर हिँड्नुभयो। कहाँ जानुभएको हो अत्तो पत्तो पाइनँ। काकी त्यहीँ बाहिर बसेर सबै थोक हेरिरहनु भएको थियो। उहाँले भन्नुभयो कि छोड्दे, पछि कुरा गर्नु बुवासँग, अहिले अप्ठ्यारो लागिरहेको होला, पछि कुरा गर्नु। मलाई पनि ठिकै लाग्यो र पछि कुरा गरौँला सोचेर म आफ्नो कोठातिर गएँ। त्यो दिनबाट बुवा र मेरो बिचमा सम्बन्ध खासै राम्रो हुन सकेन। तर कहिले पनि घरमा महिनावारी भएर कुनै पनि महिला अपहेलित चाहिँ हुनु परेन। त्यही नै एउटा सबैभन्दा राम्रो काम भयो। नत्र मेरो घर यस्तो ठाउँ थियो जहाँ हरेक महिलालाई महिनावारीको 5 दिनको समय नर्कभन्दा पनि कम लाग्थेन। त्यस्तै किसिमको व्यवहार हुन्थ्यो। तर त्यसपछि त्यस्तो कहिले पनि भएन। त्यही नै सबैभन्दा राम्रो र खुसीको कुरा हो। त्यही नै भयो। नेपालको विभिन्न पहाडी तथा विकट स्थानमा महिनावारीको समयमा घर बाहिर तथा गोठमा बस्दा धेरै महिलाहरूको मृत्यु भइरहेको हुन्छ। यसको मुख्य कारण चाहिँ एउटा सर्प अथवा अन्य विषालु प्राणीको टोकाइ हो र अर्को चाहिँ राम्रो स्याहार नपुगेर इन्फेक्सन भएर हो। त्यही भएर यस्ता कुराहरू रोक्नको लागि एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। हामी के गर्छौँ भनेदेखि महिनावारीको समय नारीहरूलाई मन्दिर पस्न दिँदैनौँ, किचनमा खाना बनाउन दिँदैनौँ अनि अनेक अनेक नराम्रो व्यवहार पनि गर्दछौँ। तर यो सबै गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भनेदेखि यो सबैको सुरुवात कसरी भयो। पहिला पहिला मन्दिरहरू निकै नै माथि उकालो भिरालो स्थानमा हुन्थे, अप्ठ्यारो ठाउँमा। अहिले पनि छन्, तर पहिला अलि धेरै नै खतरा स्थानमा हुन्थे। पूर्वाधार सुविधाको अभाव थियो, त्यसैले खतरा हुन्थ्यो। हो, त्यही भएर त्यस्तो स्थानमा पूजा गर्न जान गाह्रो हुनसक्छ, अझै ब्लिडिङ हुनसक्छ, यही भनेर मन्दिर जान दिइँदैन थियो। यो गर्नुको कारण उसकै स्वास्थ्यको लाभको लागि थियो, फेरि इन्फेक्सन पनि त हुन सक्थ्यो। तर बिस्तारै बिस्तारै यही प्रवृत्ति केमा परिवर्तन भयो भनेदेखि महिनावारी हुँदा मन्दिर पस्नु हुँदैन, पूजा गर्नु हुँदैन, भगवान रिसाउँछन्, देवी देवताले श्राप दिन्छन्, यस्तै अनेक अनेक अन्धविश्वास फैलिँदै फैलिँदै गयो। अनि अर्को कुरा के हो भनेदेखि महिनावारी हुँदाखेरि जिउ धेरै दुख्छ, थाकेको हुन्छ, आरामको आवश्यक पर्छ। त्यही भएर पहिले पहिले काम गर्न नपरोस् भनेर किचनमा पस्न दिइँदैन थियो, ताकि उसलाई नै राम्रो होस्, इन्फेक्सन नहोस्। तर बिस्तारै यही कुरा महिनावारी भएकोले खाना बनाउनु हुँदैन, उनीहरूले बनाएको छोएको कुराहरू अपवित्र हुन्छन्, खानु हुँदैन, यस्ता कुराहरूमा परिवर्तन भयो।
फोकटमा ताइन तुइका रूढिवादी सोच र परम्पराहरू उम्रिँदै उम्रिँदै गयो। अझ पनि अहिले पनि मैले देख्दै र सुन्दै आएको अर्को कुरा के पनि छ भने, कुनै पनि छोरी मान्छेले पहिलोपल्ट महिनावारी हुँदाखेरि आफ्नो दाई भाइ र बाबाको अनुहार अनि घरको धुरी हेर्नु हुँदैन रे, अन्यथा आयु छोटो हुने तथा छिट्टै मर्ने डर हुन्छ रे। अब एकपल्ट सोचौँ त, यो सबै कुराहरू काम नलाग्ने बकवास होइनन् त? वास्तवमै सम्भव छन् त यी कुरा? त्यत्तिकै महिलाहरूलाई दुःख दिनको लागि मात्रै बनेका हुन् यी कुराहरू, अरू केही पनि होइन, सिर्फ त्यति नै मात्र हो, फोकट। अन्तिममा म चाहिँ के भन्छु भनेदेखि परम्परा र संस्कृतिहरूलाई मान्नुपर्छ, नमान्ने होइन, किनकि यही कुराहरूले नै हाम्रो देशको मौलिकतालाई बचाइराखेको छ। त्यसैले यस्तो कुराहरूमा विश्वास त गर्नुपर्छ, तर परम्परा र त्यसको मान्यता कुन हदसम्म विश्वास गर्ने, कुन हदसम्म मान्ने, त्यो पनि ध्यानमा राख्न आवश्यक छ। किनकि विश्वास र अन्धविश्वासमा थोरै मात्र अन्तर हुन्छ। बुझ्न आवश्यक छ, ध्यानमा राख्न आवश्यक छ। अहिलेको समयमा पनि नेपालमा यस्ता कुप्रथाहरू हजार लाख छन्। सबैलाई एकैपल्टमा हटाउन त सकिँदैन होला, तर पनि आफ्नो आफ्नो तर्फबाट सक्दो प्रयास चाहिँ सबैले गर्नुपर्छ। यदि व्यक्तिगत रूपमा हट्दै गयो भनेदेखि देशव्यापी रूपमा समाप्त हुन समय लाग्दैन। र अन्तिममा यति नै भन्छु कि यस्ता कुराहरू नहटेसम्म हाम्रो परिवार, समाज र देश कहिले कहिले पनि विकास हुँदैन। अनि साँच्चै भन्ने हो भनेदेखि कुनै दिन ठुलोभन्दा ठुलो दुर्घटना पनि निम्तिन सक्छ। त्यसैले समयमै सचेत हुन धेरै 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 नै आवश्यक छ। लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा बहिनीको रजस्वला, यो कथा यहीँ सकिएको छ। एउटा सामाजिक जनचेतनामूलक कथा रहेको थियो। तपाईँलाई यो कथा कस्तो लाग्यो? यसको कन्टेन्टको विषयमा केही भन्न मन छ भनेदेखि प्लिज तपाईँले भन्न सक्नुहुनेछ। र विकल्पजी, यति राम्रो एउटा सामाजिक जनचेतना बोकेको कथा तपाईँले लेख्नुभयो, मैले वाचन गर्न पाएँ, यसको लागि म तपाईँप्रति धेरै आभारी छु। Thank you so much भन्न चाहन्छु। हो, समाज परिवर्तनको लागि हामी सबैले एक एक इँटा थप्दै गयौँ भनेदेखि समाज छिट्टै परिवर्तन हुनेछ। र यो सबै रूढिवादी परम्परा जुन विकृतिको रूपमा रहिरहेको छ, यसलाई हामीले जरेबाट उखाल्नको लागि आवश्यक छ। र यो कुरा व्यक्ति व्यक्तिले गऱ्यौँ भनेदेखि सम्भव हुन्छ, किनकि थोपा थोपा मिलेर समुद्र बन्छ, एकता नै बल हो। र फेरि पनि अर्को कथाको साथमा तपाईँको र मेरो भेट, हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। हामी छिट्टै भेट्नेछौँ। तपाईँको समय राम्रो बितोस्। नमस्कार।